नि कहिले नघट्ने होस्, कहिले नछुट्ने होस्। सँगसँगै माया त यस्तो होस्, आज नेपाल फेस्टिभलकै जस्तो हो। नमस्ते नेपाल!
नमस्कार दर्शकवृन्द, बच्चन न्युजमा यहाँहरूलाई स्वागत छ। यति बेला हामी नेपाली फेस्टिभल सेलिब्रेट गरिराखेका छौँ। हामी माझ हुनुहुन्छ एनआरएनए अस्ट्रेलियाका पूर्व अध्यक्ष नन्द गुरुङ। उहाँसँग हामी कुरा गर्नेछौँ। दाजु नमस्कार, यहाँलाई स्वागत छ बच्चन न्युजमा।
नमस्कार सबैलाई, हाम्रो अब यहाँ नेपाल फेस्टिभल आउने सकल नेपालीहरूलाई, तपाईँहरूलाई पनि।
नेपाल फेस्टिभल हामीले सेलिब्रेट गरिराखेका छौँ। बिहानदेखि नै यो फेस्टिभल यसरी सुरु भइराखेको छ, व्यापक र भव्य देखिराखेको छ। यो हजुर त अब एनआरएनएको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। यो लामो समयको इतिहाससँग हजुर एकदम परिचित पनि हुनुहुन्छ र इतिहासको बारेमा पनि एकदमै ज्ञाता हुनुहुन्छ। यो नेपाल फेस्टिभल कसरी सुरु भयो र अब यो नेपाल फेस्टिभल 6 वर्षपछि फेरि यहाँ सिडनीमा ल्याइएको कुरा पनि हामीले सुनेका छौँ। अलिकति नेपाली समुदायमाझ प्रकाश पारिदिनुहोस् न।
अब यस्तो छ, यो अब हिस्ट्री कुरा नै अब 2006मा पहिलोचोटि यहाँ गरिएको र हाम्रै अब एनआरएनको साथीहरूले अब पहिले हाम्रो फाउन्डर प्रेसिडेन्ट मना केसीको नेतृत्वमा र लगातार हामीले भनौँ 2-3 वर्ष यहाँ गरेपछि त्यो बेला सेप्टेम्बरमा गर्थ्यौँ र एक दुईचोटि चाहिँ वास आउट भयो पानी परेर। त्यसपछि हामीले नोभेम्बर सार्यौँ र नोभेम्बर सारेदेखि चाहिँ केही समस्या भएन। एनिवे, हाम्रो नेपालीको भेटघाट, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज, हाम्रो भाषा हामी भेट गर्ने ठाउँ हो। हाम्रो सेलिब्रेसनको, हाम्रो देशको संसारभरिकै नेपालीहरूले हेर्ने फेस्टिभल यो। नेपाल बाहिरको सबभन्दा ठुलो नेपाल फेस्टिभल यहीँ हुन्छ। हामीले सुरु गर्ने नेपाल festival, I'm very proud of this र having done this for number of years, होइन, म 2015मा मेम्बर भएदेखि नै एकदमै एक्टिभली लागेको र 2022को चाहिँ यो फेस्टिभल यहीँ भएको थियो, के अरे बरुनु भयो।
नयाँ नेतृत्वले आयोजना गरेको यो नेपाल फेस्टिभल कतिको व्यापक र प्रभावकारी भएको यहाँले अनुभव गर्नुभएको छ? अब हजुर आफै नै यो फेस्टिभललाई सफल पार्नको लागि उत्साहित भएर बिहानदेखि नै यहाँ सहभागी हुनुहुन्छ। अब के के हुन्छ?
लुक, एब्सोल्युटली यो चाहिँ अब सबैको साझा हो। को नेतृत्व छ इम्पोर्टेन्ट छैन यो कुरो। एबिसी जो भने हामीले सहयोग गर्नुपर्छ, तपाईँ म जो भए पनि, किनभने हामीले सबैको साझा हो यो। नेपाल फेस्टिभल सबैको, हामीले सबैले मिलेर गर्ने हो। एक्जिक्युसनको हिसाबमा कोही मान्छेले गर्ला त्यो एबिसी मैले भने नि, तर it doesn't matter who does it, होइन? तर हाम्रो फुल सपोर्ट हुन्छ, मेरो त जहिले पनि हुन्छ, किन यो संस्था हाम्रो सबै नेपालीको साझा संस्था भएकोले अबदेखि अब भर्खरै मन्त्रीको कुरा हामी यहाँ प्रधानमन्त्री आउनु सक्ने चाहिँ वातावरण हुनुपर्छ कुनै दिन प्रधानमन्त्री। यो चाहिँ अब
केन्द्र नेपालबाट त कोही मन्त्री सांसदहरू आउनु भएन नि, अरू बेला त आउनुहुन्थ्यो, मगाउनुहुन्थ्यो। यसपालि तपाईँहरूले बोलाउँदा नि नआउनु भयो कि अर्थात् समयको पाबन्दी यस्तो केही चाहिँ प्राविधिक कारण हो कि के हो यो? कि यहीँको अस्ट्रेलियाको मन्त्री सांसद मात्र भए हामीलाई पुगिजान्छ, नेपाली भूमिबाट किन ल्याउनु पऱ्यो र आवश्यकता होइन भन्ने जस्तो केही हो कि बा त्यस्तो केही होइन?
होइन, बोलाउँदाखेरि राम्रै हुन्थ्यो, तर अब अहिलेको एक्जिक्युटिभ त्यसले जे डिसिसन गर्छ हामीले त सपोर्ट गर्नुपर्छ। Whatever they thought, whatever decision they make, त्यो सपोर्ट गर्ने हामीले। नेपालबाट आउँदा राम्रै हुन्थ्यो, अथवा टुरिज्म बोर्डको मान्छे अथवा पर्यटन मन्त्री जो आए पनि अथवा परराष्ट्र मन्त्री ल्याएको राम्रै हुन्थ्यो, तर आउनु भएन, it's okay. अब बोलाइएन कि मलाई पनि त्यो जानकारी छैन अनेस्टली भन्दाखेरि चाहिँ।
मेरो नाम महेन्द्र लम्साल, मेरो घर नेपालमा स्याङ्जा हो। म अस्ट्रेलिया आएको 28 वर्ष भयो। यो नेपाली फेस्टिभल 2006देखि सुरु भएको थियो, अहिले 2024 भयो। भनेको लगभग 18 वर्षमा नौवटा नेपाल फेस्टिभल आयो जस्तो लाग्छ मलाई। र त्यो सुरुको फेस्टिभलको प्याटर्न अर्कै थियो। हामी पुरानो पुरानो जेनेरेसनको मान्छे नै थियौँ। अहिले आएर करिब करिब तिन जेनेरेसनको मानिसहरू, हाम्रा बुवा आमाहरू, उस्तै परेर हजुरबा हजुरआमाहरू, हाम्रा बालबच्चाहरू र नाति नातिनाहरू पनि कुनै लेभलमा करिब करिब चार जेनेरेसनको सहभागिता छ नेपाल फेस्टिभल। त्यो नेपाल फेस्टिभलले अस्ट्रेलिया जस्तो सिडनी सहरको मुटुमा त्यो लेभलको पार्टिसिपेसन अस्ट्रेलिया सरकारले हामीलाई एस्कर्टिङ गरेर एउटा परेड गर्नको लागि हामीलाई टाइम दिएको छ। उनीहरूले एस्कर्टिङ गरेर यहाँसम्म ल्याइ पुर्याएको छ। भनेपछि नेपाललाई ल्यान्डेड इन अस्ट्रेलिया, होइन? नेपाल, नेपाली, नेपाली कल्चर, नेपाली परम्परा, नेपाली के हो, पञ्चे बाजा, तपाईँको ताप्लेजुङदेखि डडेलधुरासम्मको देउडादेखि लिएर यो किराँत समुदायसम्मको नाचगानहरू सुन्ने त अस्ट्रेलियाको मुटुमा झल्काउन पाउँदाखेरिमा हामीले नेपाललाई यो देशमा प्रमोसन गरेको जस्तो लाग्छ।
Nepali people to reach out to non-Nepali citizens here in New South Wales. So We're celebrating the great relationship with Nepal, we're celebrating the Nepali diaspora, and we're celebrating Nepali culture. To the businesses, to the volunteers, to the artists that have contributed so much today, and to the NRNA for their organising this and the Embassy of Nepal. Thank you so much.